सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। मध्यपूर्व युद्धको असर, मुख्य सिजनमै नेपालमा पर्यटक आगमन 7.3% घट्यो।
जति पर्यटकहरूको संख्या छ यो एसियाली मुलुकहरूबाट जम्मा 31% जति पर्यटकहरू हाम्रो एसियाली मुलुकहरूबाट चाहिँ आउनुभएको देखिन्छ।
सीमा विवादमा नेपालको अडान कायमै, संसदबाटै समाधान खोज्ने सरकारको नीति, संवेदनशील र प्रभावकारी परराष्ट्र नीतिमा जोड दिन राजदूतहरूको सुझाव।
यी प्रमाणलाई अगाडि सारेर कूटनैतिक मामिलाबाट नै हल गर्नुपर्छ। अब अरू हाम्रो जस्तो सानो मुलुकले भारत जस्तो ठूलो शक्तिशाली मुलुकसँग अन्यथा ढङ्गले यसलाई चल्ने कुरो भएन।
सुकुम्बासी बस्ती खाली गराउने अभियान तीव्र। हालसम्म 1616 परिवार सरकारको सम्पर्कमा। पूर्वतिर सर्दै वर्षा प्रणाली, आज राति पनि ठूलो पानी पर्ने।
मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा तथा बाँकी प्रदेशको एक दुई स्थानमा मात्रै मेघगर्जन चट्याङसहितको हल्का वर्षा चाहिँ सम्भावना देखिन्छ।
सुकुम्बासी बस्ती खाली गराउने अभियान तीव्र। हालसम्म 1616 परिवार सरकारको सम्पर्कमा। पूर्वतिर सर्दै वर्षा प्रणाली, आज राति पनि ठूलो पानी पर्ने सम्भावना। र आईसीसी पुरूष क्रिकेट लीग 2 अन्तर्गतका खेलहरूका लागि टिकट मूल्य घटे पनि खेल प्रेमीहरू निकै खुसी।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
प्रचुर मात्रामा पर्यटकीय सम्भावना भएको नेपालले आफूलाई केवल गन्तव्यका रूपमा होइन, रूपान्तरणको यात्राका रूपमा विश्व सामु प्रस्तुत गर्नुपर्दछ, जहाँ पर्यटकले आफूलाई नयाँ रूपमा भेट्छ। प्रविधि र परम्परा, डाटा र कथा, नवप्रवर्धन र दिगोपनलाई सँगै जोड्न सके नेपालले आफ्नो पर्यटकीय पहिचानलाई थप उचाइमा पुर्याउन सक्दछ। नेपालमा पर्यटकको सम्भावना बढाउन सक्यो भने नेपालको आर्थिक आम्दानी पनि निकै बढ्ने देखिन्छ। साझा खबरमा अब खबर विस्तृतमा सन्तोषी रावलबाट।
सरकारले लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको भएको विषयमा आफ्नो अडान स्पष्ट रहेको पुनः दोहोर्याएको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले सीमा विवादको विषयमा नेपाल दृढ रहेको र समाधानका लागि कूटनीतिक संवादलाई प्राथमिकता दिएको बताउनुभयो। पछिल्लो समय लिपुलेख हुँदै कैलाश मानसरोवर जाने मार्ग भारत र चीनले खुलाएपछि नेपालमा पुनः सीमा विवाद चर्किएको हो। यस सन्दर्भमा सरकारले औपचारिक रूपमा आफ्नो धारणा हिजो राखिसकेको जनाउँदै प्रवक्ता पोखरेलले परराष्ट्र मन्त्री मार्फत कूटनीतिक नोट समेत जारी गरिएको जानकारी दिनुभयो। उता भारत सरकारले भने हिजो एक नोट जारी गर्दै लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालका नरहेको पुनः दोहोर्याएको छ। ती क्षेत्र नेपालको रहेको पृष्ठभूमि नरहे भन्दै नेपालको दाबी नपुग्ने जनाएको थियो। भारत सरकारले यस कदम विरुद्ध केही संगठनले आज विरोध समेत जनाएका छन्। सीमा विवादका कारण भारत बीचको ऐतिहासिक सम्बन्धलाई लिएर चिन्ता चासो पनि बढिरहेको छ। यसैबीच चीनका लागि नेपालका 7 पूर्व राजदूतले बदलिदो भू राजनीतिक परिवेशबीच नेपालले अझ संवेदनशील प्रभावकारी परराष्ट्र नीति अपनाउनु पर्नेमा जोड़ दिएका छन्। लिम्पियाधुरा सम्बन्धी सरकारले हालै जारी गरेको वक्तव्यबारे संयुक्त प्रतिक्रिया दिँदै उनीहरूले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताप्रति स्पष्ट अडान सकारात्मक कदम भएको बताएका छन्। पूर्व राजदूत राजेश्वर आचार्य, महेन्द्र पाण्डे, टंक कार्की, महेश मास्केले लीलामणि पौडेल, विष्णु पुकार श्रेष्ठ र कृष्ण प्रसाद ओलीले संयुक्त वक्तव्य जारी गर्दै लिम्पियाधुरा नेपालको अभिन्न भूभाग भएको दावी गरेका छन्। उहाँले मित्र राष्ट्र चीन र भारतले नेपालको संवेदनशीलतालाई सम्मान गर्ने विश्वास व्यक्त गर्दै विषयमा थप कूटनीतिक पहल गर्न आग्रह गरेको सीआईएनसँग कुरा गर्दै पूर्व राजदूत कार्कीले बताउनुभयो।
कूटनैतिक नोट पठाएको यो पहिलो पटक होइन। अगाडि पनि के भन्दाखेरि हामीले जतिखेर लिपुलेखको बारेमा दुई देशबीचमा सहमति बनाएका थिए त्यतिखेरै हामीले 14-15 कहिले जस्तो लाग्छ त्यतिखेरै हामीले के नोट पठाएका हौँ होइन। चाइनिज पक्षको प्रतिक्रिया चाहिँ यो तिमीहरू दुई देश बिचको मामिला हो, त्यसमा के विवाद छ भन्ने कुरो हामी जानकार छौँ। तिमीहरू दुई पक्षको जुन विवाद छ तिमीहरू आपसी सुलहबाट चाहिँ यो समस्या होइन कूटनैतिक माध्यमबाट समाधान गर, हामीलाई त्यसको आपत्ति छैन भन्ने आशयको उनीहरूको प्रतिक्रिया थियो। अलि पछाडि अर्को एउटा प्रतिक्रिया उनीहरूले के पनि दिएका थिए, तिमीहरूसँग भएका दसी प्रमाणहरू छन् भने हामीलाई उपलब्ध गराइदेऊ, त्यसको आधारमा हामी सोध्छौँ भनेर भनेका थिए। तर त्यो दसी प्रमाणहरू नेपाल गभर्मेन्टले प्रस्तुत गर्ने काम गरेको छैन होइन। अहिले मलाई के लाग्छ भने भारतको जुन दाबी आएको छ नेपालको दाबी पुग्दैन भन्ने ढङ्गको जुन कुराकानी गरिरहेछ त्यो उसको एकपक्षीय दाबी हो। आफूसँग भएका प्रमाणहरू होइन 1816को सुगौली सन्धिमा होइन जो सन्धि भएको छ त्यो सन्धिका प्रावधानले हामी त्यो क्षेत्र हाम्रो भन्ने हाम्रो जुन दाबी छ त्योसँग हामीसँग पर्याप्त प्रमाण छन्। ती प्रमाणलाई अगाडि सारेर कूटनैतिक मामिलाबाट नै हल गर्नुपर्छ। अब अरू हाम्रो जस्तो सानो मुलुकले भारत जस्तो ठुलो शक्तिशाली मुलुकसँग अन्यथा ढङ्गले यसलाई चल्ने कुरो भएन।
राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि फिर्ता पठाउनु भएको अध्यादेश 24 घण्टा नबिते सरकारले पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिश गरेको छ। संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083लाई सरकारले राष्ट्रपति समक्ष पठाएको हो। सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको कदमलाई अस्वीकार गर्दै सरकारले फेरि अध्यादेश जारी गर्न सिफारिश गरेको हो। मन्त्री परिषदले सिफारिश गरेको अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाउने बारे कानूनमा स्पष्ट व्यवस्था भएको राष्ट्रपतिले अध्यादेश जारी गर्नुको विकल्प नभएको संविधान जानकारहरू बताउँछन्। राष्ट्रपतिले संवैधानिकको मर्म र संवैधानिक परिषद बहुमतको निर्णय हुने व्यवस्थालाई भत्काउन नहुने भन्दै अध्यादेश फिर्ता गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्पर्धापन गर्न उद्योगलाई कर्जा उपलब्ध गराउने र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व बैंकबाट प्राप्त हुने 52 मिलियन डलर बराबरको सहुलियत ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। यस्तै बैठकले भारतसँग G2G खरिद माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिस्पी मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठक संसद भवन परिसरमा प्रवेश लगायतका विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृति गर्ने निर्णय गरेको शिक्षा मन्त्री पोखरेलले बताउनुभयो। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूका प्रमुख सचेतक तथा संकेतसँग छलफल गर्नुभएको छ। सिंहदरबारमा भएको छलफलमा संसद अधिवेशन बोलाउने, विभिन्न संसदीय समितिको निर्वाचन लगायतका विषयमा छलफल गर्नुभएको थियो। सभामुख अर्यालले संसदीय मूल्य र मान्यतालाई सबैले जोगाइराख्नु पर्ने बताउनु भएको रासोपा सचेतक प्रकाश चन्द्र परियारले सीआईएनलाई बताउनुभयो।
संसदको मर्म, गरिमा र यसलाई कसरी परिणाममुखी बनाउने भन्ने बारेमा एक अर्काको सहायता, सहयोग र प्रतिबद्धताको लागि गरिएको थियो। संसद सञ्चालनमा संसदको कार्यव्यवस्था परामर्श समितिमा सचेतकहरू पनि रहने भएकाले संसदलाई कसरी प्रभावकारी अनि परिणाममुखी र यसको मर्म, गरिमा, महत्ता र यसको मूल्य मान्यतालाई जोगाउँदै परिणाम ल्याउने भन्ने कुरामै बढी बहस भयो।
साझा खबरमा अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले आईसीसी पुरुष क्रिकेट लीग 2 अन्तर्गतका खेलहरूका लागि टिकट मूल्य घटाउने निर्णय गरेसँगै क्रिकेट प्रेमीहरूमा नयाँ उत्साह थपिएको छ। किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी खेलहरूमा अब दर्शकहरूले मात्र 200 रुपैयाँमै प्रवेश पाउनेछन्। यसअघि महँगो टिकटका कारण मैदान सुनसान जस्तै देखिन थालेपछि क्यानले यस्तो कदम चालेको हो। भोलि नेपाल र ओमान बीचको खेल 200 रुपैयाँमा नै हेर्न पाइने क्यानले जनाएको छ।
सन्तोषी रावल। असिना पानीले गहुँ, जौ, आलु लगायतका हिउँदे बालीमा क्षति।
गहुँमा, जौमा, आलुमा लगायत बोट बिरुवामा हावाको कारणले गर्दाखेरि पनि फलफुलको पनि तहनस पनि भएको छ। अन्नबालीको पूर्ण क्षति भएको छ।
अन्य जिल्लामा जस्तै बझाङको उच्च लेकाली तथा दुर्गम क्षेत्रमा पनि बढी क्षति। रिपोर्टसँगै स्थानीय पालिकामा न्यायिक समितिको क्षमता बढाउनु पर्ने लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। बागमती तथा यसका सहायक नदी किनारमा जोखिमयुक्त र अतिक्रमित संरचना हटाउने सरकारी अभियान तीव्र बनिरहेका बेलामा हालसम्म 1816 परिवारका 7779 जना सरकारको सम्पर्कमा आएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जनचासो र तोकिएको विषयमा मात्र केन्द्रित भएर छलफल गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। नेपालमा विदेशी पर्यटक आउने क्रम 7.3% घटेको छ। अघिल्लो वर्षको अप्रेल महिनाको तुलनामा गएको अप्रेलमा पर्यटक आउने क्रम 7.3% घट्दै 1,07,934मा सीमित रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। मध्यपूर्व क्षेत्र अन्तर्राष्ट्रिय हवाई यातायातको प्रमुख ट्रान्जिट हबका रूपमा रहेका क्षेत्रमा अस्थिरता भएका कारण नेपाल आउने यात्रुहरू घटेका हुन्। पानी पर्ने क्रम तत्काल कम नहुने मौसमविदहरूले बताएका छन्। आज देशका विभिन्न स्थानमा मुसलधारे पानी परिरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशभर सक्रिय रहेको पानी पार्ने प्रणालीका कारण अहिले पूर्वतिर सर्दै गएको र केही दिन अझै पानी पर्ने बताइएको छ। बझाङका उच्च लेकाली तथा दुर्गम क्षेत्रमा पछिल्ला दिनमा लगातार परेको असिना पानीले हिउँदे बालीमा क्षति पुर्याएको छ। जिल्लाको 26 पाथीरोडा, केदारसिंह, दुर्गाथली, सुरमा र साइपाल गाउँपालिका लगायतका विभिन्न क्षेत्रमा असिना पानीले गहुँ, जौ लगायतका हिउँदे बाली नष्ट गरेको छ।
खेतमा पाक्न लागेको गहुँ बाली असिनाले सोत्तर बनाएको छ। वर्षभरिको खाद्यान्न मानिएको गहुँ पाक्न लागेको थियो, तर जौ लगायत गहुँ सबै ढल्यो। अब परिवार पाल्न नै समस्या हुने चिन्ता लागेको 26 पातीभेरा गाउँपालिका वडा नम्बर 7 का स्थानीय सुनिल बोहराको भनाइ छ।
पाक्ने भित्र्याउने समय भएको जौ गहुँमा पूर्ण रूपमा क्षति पुर्याएको छ भने भर्खरै टुसाउँदै गरेका आलुमा पनि पूर्ण रूपमा क्षति पुर्याएको छ। पाक्ने अवस्थामा रहेका विभिन्न किसिमका फलफुलहरूमा पनि पूर्ण रूपमा क्षति पुर्याएको छ। यो क्षतिप्रति स्थानीय सरकारको पूर्ण रूपमा ध्यान आकर्षण होस्।
केदारस्यौं गाउँपालिका वडा नम्बर 8 दहसैनका किसान जनक धामीले यस वर्ष खाद्यान्न उत्पादन घट्ने चिन्ता लागेको बताउनुभयो। राम्रो उत्पादन हुने आशा थियो, तर एकैछिनको असिनाले धेरै दुःख दिएको छ। आलु र गहुँ दुवैमा क्षति पुगेको उहाँको भनाइ छ।
गहुँमा, जौमा, आलुमा लगायत बोट बिरुवाको हावाहुरीको कारणले गर्दाखेरि पनि फलफुलको पनि तहनस पनि भएको छ। अन्नबालीको पूर्ण क्षति भएको छ।
स्थानीयवासीका अनुसार असिनासँगै आएको वर्षा र चिसो हावाले खेतबारीमा लगाइएका बालीमा असर परेको छ। विशेष गरी लेकाली क्षेत्रमा पाक्न लागेको गहुँ र जौ सबैभन्दा बढी प्रभावित भएको छ। कृषि ज्ञान केन्द्र बझाङका प्रमुख जनक सिंह।
क्षति भएको कुरा चाहिँ अब जस्तै भिडियोहरू खप्तर छान्नाको भयो, 26तिरको भयो, हावाहुरीले क्षति भएको भन्ने किसिमको कुराहरू चाहिँ आएको छ। अब हामी कहाँ अहिले नै डाटाको कति क्षति के भन्ने विवरण चाहिँ आइपुगेको छैन। तत्काललाई गहुँ भयो, जौ भयो होइन, खाद्यान्न बालीहरूमा अनि तरकारीहरूमा चाहिँ टनेलहरूमा क्षति भएको छ हावाहुरीले, विशेष गरेर बाहिर लगाइएको काँक्रा, फर्सी, लौका, घिरौला, बोडीहरूमा चाहिँ बढी क्षति भएको छ। टमाटरहरू भयो टनेलभित्र लगाएको होइन। हजुर, विशेष गरेर गहुँ जौ नै असिनाले धेरै नोक्सान गरेको छान्नातिरको, 26 पाथीभेटातिरको, थलरातिरको भिडियोहरू आइरहेको थियो।
प्राकृतिक विपदका कारण किसानको उत्पादनमा असर पर्ने भएकाले स्थानीय तहसँग समन्वय गरेर आवश्यक राहत तथा प्राविधिक सहयोगका विषयमा पहल गरिने आश्वासन आए पनि यो पूरा हुने वा नहुनेमा कुनै टुङ्गो नभएको किसानको भनाइ छ। सुनिल मण्डेल, CIN, रेडियो खप्तड आवाज, बझाङ।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। स्थानीय पालिकामा न्यायिक समितिको क्षमता बढाउनु पर्ने,
यसलाई व्यवस्थित गर्न सक्यो भने नेपालका अदालतहरूमा जो मुद्दाका चाङ छन्, विवादका चाङ छन्, ती चाङहरू घटाउने उपायका रूपमा यो हुन सक्छ।
मुद्दाहरूलाई मेलमिलापमा रूपान्तरण गर्न भूमिका खेल्नुपर्ने विशेष कुराकानी बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
उच्च गति, भरपर्दो कनेक्टिभिटी।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
.org। Phone number 01 52 24 352 52 24 353।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। तल्लो तहमै नागरिकलाई न्याय पाउन भनेर स्थानीय पालिकामा न्यायिक समितिको व्यवस्था गरिएको छ। न्यायिक समितिमा जनशक्ति बढाउने र क्षमता बढाउने हो भने समितिले मुद्दाहरूलाई मेलमिलापमा रूपान्तरण गर्न सक्छन्। यसै सन्दर्भमा प्युठान नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक देवेन्द्र वर्मासँग हामीले कुराकानी गरेका छौं।
विशेष गरी स्थानीय न्यायिक समितिलाई यदि समुदायसम्म बुझाउन सक्ने हो भने यो अत्यन्तै राम्रो र समुदायले न्याय पाउने विषयमा पैसा खर्च गर्न नपर्ने अथवा निशुल्क रूपमा न्याय पाउने अवस्था सिर्जना हुने एकातर्फ भने अर्कोतर्फ यसलाई व्यवस्थित गर्न सक्यो भने नेपालका अदालतहरूमा जो मुद्दाका चाङ छन्, विवादका चाङ छन्, ती चाङहरू घटाउने उपायका रूपमा यो हुन सक्छ।
जस्तो नागरिकले चाहिँ न्यायको अनुभव कस्तो गर्दो रहेछन्, त्यहाँ निष्पक्ष न्याय दिन सकिने अवस्था के छन् होइन, त्यसको लागि संयन्त्रहरूको कुरा, स्रोतका कुराहरू कस्ता छन्?
विशेष गरी स्थानीय न्यायिक समितिले पाएको अधिकार नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 41 को 1 र 2 मा उल्लेख भएको अधिकार अन्तर्गत 13वटा फैसला गर्न मिल्ने र 11वटा मेलमिलाप गराउने भनेर उल्लेख गरिएको छ। त्यो बाहेक सङ्घ र प्रदेशले स्थानीय न्यायिक समितिले गर्ने भनेर निर्णय गरेकाहरू करिब 5वटा छन्। त्यो सबै कुराहरू हेर्दा फैसलामा जोड दिन थालियो स्थानीय न्यायिक समितिले भने फेरि त्यसमा विवाद आउन सक्छ। अथवा हामी प्युठान नगरपालिकाले चाहिँ यो 4 वर्षमा जति विवादहरू हेरेका छौँ त्यो विवादहरूमा अहिलेसम्म एउटा मात्रै बाध्यताले फैसला गरेका छौँ, नत्र अन्यथा सबै हामी मेलमिलापमा गएका छौँ। सशक्त बनाउन सक्ने हो भने त्यो न्यायिक समितिका 3 जना र मेलमिलापकर्ताहरू, दक्ष मेलमिलापकर्ताहरू हुने हो भने धेरै समस्याहरू त्यहीँबाट समाधान हुने र समाधान पनि दुवैले जितेको अनुभूति गरेर समाधान हुने अवस्था हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब समुदाय तहमा चाहिँ यो न्यायिक समितिको बारेमा कतिको नागरिकहरूलाई सबैलाई थाहा छ छैन होइन, त्यस्तो खालको सचेतनाका कार्यक्रमहरू चाहिँ भएका छन् कि छैनन्?
यो नयाँ विषय भएको कारणले नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले उ गरे पछिको परिकल्पना भएको हुनाले बल्ल यो प्र्याक्टिस भएको 9 वर्ष भएको छ। अहिले पनि समुदायमा विवाद भयो भने चौकी नै जाने अथवा सिडिओ कार्यालयमा जाने वा त्यसपछि माथि अदालतमै जाने भन्ने छ, देशव्यापी नै छ। झन्डै 500 आमा समूहहरूसम्म यो विषय लिएर पुग्न थाल्दैछौँ, पुग्ने तयारी गरिरहेका छौँ। यसले कस्ता कस्ता विवादहरू स्थानीय न्यायिक समितिमा आउन सक्छन्, कस्ता कस्ता विवादहरू न्यायिक समितिले हेर्न सक्छ र त्यहाँ मेलमिलाप हुँदा के हुन्छ भन्ने अवस्थालाई जानकारी गराउन सकिन्छ। अहिले पनि हाम्रो गाउँघरमा र यो मलाई लाग्छ नेपालका जुनसुकै भागमा पनि चलन छ, अझ पुराना बस्तीहरूमा फल्नाको बाजेले मेरो बाजेलाई मुद्दा हाले हुनाले म अहिले पनि त्यसको घर जान्न भन्ने अहिलेसम्म छ।
अब चाहिँ जस्तो सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ जस्तो यो न्यायिक समितिलाई बलियो बनाउनको लागि, यसको क्षमता विकास गर्नको लागि कस्तो खालको भूमिका खेलेका छन्?
नियमले अथवा उहाँहरूको जिम्मेवारीले खेल्नुपर्ने हो, तर अहिलेसम्म चाहे सङ्घको कानुन मन्त्रालय, न्याय कानुन मन्त्रालय होस्, चाहे प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय होस्, उहाँहरूले कुनै पनि प्रत्यक्ष रूपमा स्थानीय न्यायिक समितिलाई बलियो बनाउने, क्षमता विकास गर्ने, विभिन्न स्रोत साधनका विषयमा जानकारी गराउने गर्नुभएको छैन। मैले बुझेँ यो 4 वर्ष आइपुग्दासम्म।
एउटा न्याय निष्पक्षता, निष्पक्षपूर्ण न्याय होइन, सबैले न्याय पाउन् भन्ने किसिमले त्यो वातावरण सिर्जना गर्नको लागि चाहिँ अब पालिकामा कहिलेकाहीँ नेतृत्व फरक हुँदाखेरि त्यस्तो किसिमले न्यायमा फरक भन्ने काहीँ काहीँ त्यस्ता कुराहरू नै आएको छन्। अब त्यो न्यायिक समितिले एकदमै स्वतन्त्र निष्पक्ष रूपमा न्याय दिनको लागि चाहिँ अहिले भइरहेको संयन्त्रमा के थप्यो भने चाहिँ अझ मान्छेलाई ढुक्क बनाउन सकिन्थ्यो भन्ने हुन्छ।
जो सानातिना घर छेउका टोलका अथवा कसैलाई अन्याय पर्यो यस्ता प्रकारका विषयहरू हेर्न पर्ने भए हुनाले त्यहाँ फैसलामा नगएर 3 पटक हामीलाई कानुनले नै भनेको छ मेलमिलाप बसाल्न सक्ने। यदि त्यो 3 पटकमा पनि भएन भन्ने लाग्छ भने फेरि न्यायिक समितिले पनि उहाँहरूलाई पुनः बोलाएर मेलमिलापकै लागि प्रयत्न गरियो भने यो चाहिँ दुवै पक्षले विन हुने हुन्छ। त्यो हुँदा कतैतिर पनि ढल्क्यो कि अथवा यो फैसला गर्दा पो एउटाले जित्ने र एउटाले हार्ने हुन्छ त, मेलमिलाप जाँदा त दुवैले जित्ने हो, त्यो हुन्छ भन्ने मलाई लाग्छ। मेलमिलापकर्ताहरूको दक्षता अभिवृद्धि, मेलमिलाप परिषदले दिएको तालिम पुस्तिका अथवा उहाँहरूको योजना अनुसार 8 दिन 48 घण्टाको तालिम लिएकै हुनपर्छ भन्ने छ र त्यो सँगै ब्याचलर पास अथवा बीए पास कम्तीमा हुनपर्छ भन्ने छ। यो कहाँ हेरेर उहाँहरूले कुन भूगोललाई हेरेर नियम बनाउनुहुन्छ? कम्तीमा हाम्रा दूर दराजमा त अहिले पनि गाउँमा एसएलसी पास, एसईई पास भएको पनि कहीँ कहीँ मुस्किलले भेटिन सक्छ। त्यो भएर मेलमिलापकर्ता भयो भने त्यो समुदायका लागि भएको हुनाले त्यो समुदायले पत्याउने मान्छे मेलमिलापकर्ता हुन सक्ने अवस्था सिर्जना भयो भने र उहाँहरूलाई पटक पटक मेलमिलापकर्ताहरूका लागि मेलमिलाप परिषदले र अन्य योसँग सम्बन्धित सरोकारवालाहरूले उहाँहरूको क्षमता विकास गर्ने उत्कृष्ट हुन सक्छ। अहिले जे छ विषय यो ठूलो विषय छैन, हामीले सम्हाल्न सक्नेछ। जोसुकै स्थानीय तहमा आउँदा पनि त्यत्रो अधिकार दिँदै गर्दा स्थानीय तहमा त्योसँग जोडिएको कर्मचारीको अभाव देखियो। अहिले प्युठान नगरपालिकामा एकजना अधिकृत हुनुहुन्छ, एकजना सहयोगी सहायक हुनुहुन्छ, उहाँहरू दुईजनालाई भ्याइ नभ्याइ छ।
कति जति मुद्दा हुन्छ त्यहाँ, के अरे भनौँ न निवेदनहरू त्यस्तो?
हामीसँग गत वर्ष 86वटा विवाद हेऱ्यौँ। यो वर्ष आज म तपाईँसँग कुरा गर्दा 66वटा विवाद दर्ता भएर छलफलका क्रममा छन्। र 66वटा विवाद भनेर हजुरहरूले हेर्दै जाँदा त्यो सङ्ख्या थोरै देखिएला, तर एउटा 10वटा वडा भएको नगरपालिका जसमा 66 पक्ष भयो भने उसको प्रत्युत्तर लगाउने मान्छे 66 भयो। त्यो तामेली गर्न जाने, त्यो बुझाउन जाने पनि त्यही कर्मचारी हो। त्यो भूगोल दुर्गम छ। त्यसपछि फेरि आएर मेलमिलापको बसाइ हुन पर्यो। त्यति मेलमिलापको बसाइ हुँदा पनि मेलमिलापमा भएका कुराहरूलाई एकजनाले कम्तीमा टाइप गरेर एकजनालाई त्यसलाई रेकर्ड गर्ने मेलमिलापकर्ताका लागि सहयोगी पनि चाहियो। यो सबै हेर्दाखेरि कम्तीमा कानुन बुझेको दरबन्दी नेपाल सरकारले स्थानीय सरकारका लागि न्यायिक समितिका लागि सुनिश्चित गरिदिने अवस्था भयो भने त्यसले अझ बढी सहज हुन्छ। भोलि जो निर्वाचित भएर आउनुहुन्छ, निर्वाचित भएर आउने साथीहरूले सिधै जाँदा हामी जसरी पहिलो वर्ष हामी नै ब्लाइन्ड जस्तो भयौँ, पुरै के गर्ने के गर्ने भन्ने, अनि बुझ्दै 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 हामी यहाँसम्म पुग्यौँ भने केही हदसम्म हामीले पनि यो कार्यकालमा भएका 753 स्थानीय तहका उपप्रमुख उपाध्यक्षहरूले सहजीकरण गर्नुभएको छ। अघिल्लोले केही सहज गर्नुभयो, अहिलेकाले अझ त्यसलाई बाटो फराकिलो गराउनु भयो, भोलिकालाई सजिलो त होला।
सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भएको विषयमा आफ्नो अडानी स्पष्ट दोहोऱ्याएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि फिर्ता पठाउनु भएको अध्यादेश 24 घण्टा नबित्दै सरकारले पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिश गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जनचासो र तोकिएको विषयमा मात्र केन्द्रित भएर छलफल गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। नेपालमा विदेशी पर्यटक आउने क्रम 7.3% घटेको छ। पानी पर्न थालेसँगै बीपी राजमार्ग आवागमन पूर्ण रूपमा बन्द गरिएको छ। र नेपाल क्रिकेट संघ क्यानले आईसीसी पुरूष क्रिकेट लीग अन्तर्गतका खेलहरूका लागि टिकट मूल्य घटाउने भएपछि क्रिकेट प्रेमी उत्साहित भएका छन्। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। भोलि बैशाख 22 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
तुलसीपुर उपमहानगरपालिकाको तेस्रो त्रैमासिक सार्वजनिक सुनवाई सञ्चालन हुने सम्बन्धी सूचना।
यस तुलसीपुर उपमहानगरपालिकाको चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिक समयावधिमा भए गरेका विकास निर्माण, सेवा प्रवाह लगायतका सम्बन्धमा तपसिल बमोजिमको मिति, समय र स्थानमा तेस्रो त्रैमासिक सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिने भएकाले तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्रका क्रियाशील राजनीतिक दलहरू, उपभोक्ता समिति, टोल विकास संस्था, क्लब, सरकारी संस्था, गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधि, सामाजिक अगुवा, नागरिक समाज, सर्वसाधारण नागरिक लगायत सरोकारवाला सबैको उपस्थितिका लागि यो सूचना प्रसारण गरिएको छ।
मिति 2083 वैशाख 28 गते, समय बिहान 10:30 बजे, स्थान तुलसीपुर बहुप्राविधिक शिक्षालय मेट्रो कलेज, तुलसीपुर 12, हरिपौरी, दाङ। तुलसीपुर उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय, तुलसीपुर, दाङ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन अब शक्तिशाली माइक्रो स्क्रबरका साथ, जसको खस्रोपनले जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। मात्र रु 10 र रु 20 मा उपलब्ध।
घर घरमा हिमगिरी।